नमस्ते मित्र, आज म यो नेपाली पाठ्यक्रम कक्षा 11 को कृषिशालामा एक दिन पाठ 10 पढ्दैछु। परियोजना कार्यका लागि गएका विद्यार्थी कृषिशालाभित्र छिर्छन्। त्यहाँ उनीहरूको भेट बद्री विश्वकर्मासँग हुन्छ। डोल्मा गुरुङमा नमस्कार बद्रीजी, आराम हुनुहुन्छ? हामी त आयौँ नि। बद्री, नमस्कार, आराम छु हजुर। बेलैमा आउनुभएछ त। ल है, यताउता मिलेर बसौँ। किसानको घरमा बस्ने ठाउँ साँघुरो, काम गर्ने ठाउँ फराकिलो हुन्छ क्यारे। नासपाती खाउँ है त, म टिपेर ल्याउँछु। डोल्मा गुरुमा, अहिले पर्दैन बद्रीजी, पहिला घुमाउन, खानेकुरा त पछि खाउँला नि। बद्री, जाने त लौ हेर्नुहोस् त उसो भए। विद्यार्थीहरू, जाउँ जाउँ। डोल्मा गुरुमा, सुन्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, बद्रीजीले अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। अध्ययनपछि उहाँले 10 वर्ष जति सरकारी सेवामा काम गर्नुभयो। अहिले चाहिँ जागिर छोडेर उहाँ यतातिर लाग्नु भएको हो। उहाँसँग दुवै समूहका प्रतिनिधिले आफ्ना जिज्ञासा राख्नुहोला। पूरक प्रश्न चाहिँ अन्य विद्यार्थीले पनि गर्न सक्नुहुनेछ। साँच्चै कति वर्ष भयो बद्रीजी तपाईँले कृषि कार्य गर्न थाल्नुभयो? बद्री भन्छन्, भयो नि 6-7 वर्ष। अर्को पात्र निस्किन्छन् यहाँ, महेन्द्रो। अनि तपाईँ त यत्रो पढे लेखेको मान्छे, सरकारी जागिर पनि रहेछ, पक्कै राम्रै हुँदो, यतातिर लाग्ने सोच कसरी बनाउनु भयो? बद्री भन्छन्, सायद म महत्त्वाकांक्षी मान्छे रहेछु क्यारे, मेरो स्वभावसँग त्यो जागिर त्यति मिलेन। त्यसैले म मेरो नजरको कुनै सार्थक काम गरेर बाँकी जीवन बिताउन चाहन्थे। त्यसका लागि मैले धेरैतिर खोजेँ, अन्तत कृषि कर्मले मलाई आकर्षित गर्यो। महेन्द्र भन्छन्, तपाईँले कृषिलाई नै महत्त्व दिनुभएको कारण चाहिँ के हो नि? बद्री भन्छन्, हेर्नुहोस्, व्यक्तिलाई कृषक भन्ने कि नभन्ने भनी छान्ने छुट होला। सरी, व्यक्तिलाई कृषक बन्ने कि नबन्ने भन्ने छान्ने छुट होला, तर मानव जातिलाई कृषि गर्ने कि नगर्ने भनी छान्ने छुट छैन। जुन दिन वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने मानिसलाई जन्माउन थाल्लान्, त्यसपछि मात्रै कृषि मानव जातिका लागि वैकल्पिक पेसा हुनेछ। आजको दिनमा चाहिँ एउटाले नगरे अर्काले, अर्काले नगरे तेस्रोले, कसैले न कसैले त किसान हुनु नै छ। त्यसैले कृषि कर्म व्यक्तिगत रुचि अरुचिको काम मात्रै होइन, यो मानव जातिको अस्तित्वसँग जोडिएको आधारभूत काम पो हो त। डोल्मा गुरुमा भन्छन्, हेर महेन्द्र, बाँच्नका लागि आवश्यक पर्ने सम्पूर्ण पोषणको मुख्य स्रोत नै खाद्य पदार्थ हो। खाद्य पदार्थ नै हामीलाई बचाउने औषधि हो, अमृत हो। कृषि नभई खाद्य पदार्थको उत्पादन कसरी हुन्छ र? त्यसैले कृषि पेसा त आफूलाई मात्र होइन, संसारलाई बचाउने कर्म पनि त हो नि। बद्री भन्छन्, डोल्माजीले भन्नुभएको कुरा सही हो। अर्कातिर अहिले खेतीयोग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ।
प्राकृतिक र जैविक विविधतायुक्त उर्वर जमिन भएर पनि खाद्य पदार्थ विदेशबाट किन्नुपर्ने बाध्यता छ। यसले स्वदेशको पैसा विदेशतिर गइरहेको छ। कृषि उपजमा समेत वैदेशिक व्यापार घाटा छ। यस्तो बेलामा तपाईँ हामी जस्तो पढे लेखेका मान्छेले यस विषयमा नसोच्ने हो भने कसले सोच्ने र? मलाई लाग्छ सामान्य जागिर खानुभन्दा बाँझो जमिनमा अन्न, फलफुल, तरकारी फलाउनु बढी महत्त्व कुरा हो। यसबाट राज्यले कल्पना गरेको समृद्धि, स्वरोजगार र पर्यावरण संरक्षणको क्षेत्रमा योगदान हुन्छ। कृषि पेसालाई दुखी पेसा भन्छन्। राम भरोस एउटा नयाँ पात्र आउँछन् र भन्छन्, कृषि पेसालाई दुखी पेसा भन्छन्, दुःख त तपाईँले पनि पाउनुभएकै होला। कहिलेकाहीँ त खुरु खुरु जागिरै खाएको भए हुने रहेछ जस्तो लागेको छैन हजुरलाई? बद्री भन्छन्, आफ्नो सोचको कुरा हो यो पनि। हेर्नुहोस्, आनन्द भन्ने कुरा पनि सापेक्षित हुँदो रहेछ। स्वस्थ जीवनका लागि शारीरिक श्रमको महत्त्व नबुझेको भए पसिना बगाउँदा मलाई दुःख लाग्थ्यो होला। आफूले रोपेको बिरुवा हुर्किँदा मलाई आफ्नै सन्तान हुर्काँदै गरेको जस्तो लाग्छ। पछि परन्तुको कुरा होइन, अहिले तत्काल नै म हुर्किँदै गरेको बिरुवा हेरेर रोमाञ्चित हुन्छु। फुल्दै गरेका फुल र फल्दै गरेका फलले मेरो जीवन सार्थक बनाए जस्तो लाग्छ। साँच्चै भनौँ भने संसारको सबैभन्दा राम्रो काम गर्ने अवसर मलाई यही मिलेको जस्तो लाग्छ। महेन्द्र भन्छन्, यो त भावनाको कुरा भयो। खासमा खेतीपाती गरेर जिन्दगी चलाउनु गाह्रो हुँदैन र? बद्री भन्छन्, जीवनको गाह्रो साह्रो पनि भावनासँग नै जोडिएको कुरा हो नि त। सामान्यत मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसबाट हाम्रो परिवार मजाले चलेको छ। सामान्यत हामी मल, बिउ, औषधि बजारबाट किन्दैनौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। यो त प्राकृतिक खेती हो। त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ। उपज भने खुरु खुरु बेच्छौँ। उत्पादनमा लागत कम छ, तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाटै बिक्छ, बजारको कुनै समस्या छैन। अब अर्को नयाँ पात्र आउँछन् भगत सिंह। भगत सिंह भन्छन्, अनि मल र औषधि नहालिकन पनि राम्रो उत्पादन हुन्छ त? बद्री भन्छन्, मैले मल र औषधि नै हाल्दिनँ कहाँ भनेको हो र? बजारबाट किनेर हाल्दिनँ पो भनेको त। मैले आफूलाई चाहिने मल र औषधि यहीँ बनाउँछु नि। राम भरोस भन्छन्, कसरी नि? बद्री भन्छन्, मल बनाउने त सजिलो तरिका छ। यी हेर्नुहोस्, यस भाँडामा 200 लिटर पानी, 10 लिटर गहुँत, 10 किलो गोबर, 1 किलो गुँड, 1 किलो दालको पिठो र वर पिपलको फेदको एक मुठी माटो राम्रोसँग मिसाइएको छ। यसलाई मैले आज बिहान तयार पारेको हुँ। पर्सि बिहानसम्म यसलाई यसरी नै ढाकेर राख्नुपर्छ। साँझ बिहान लौरोले चलाउनु पर्छ। त्यसपछि यो लेदोलाई मलका रूपमा प्रयोग गर्न सकिन्छ। महिनामा एकपटक सरसर्ती बोट बिरुवाका फेदमा छर्किएपछि त बिरुवालाई मलै मल भइहाल्छ नि। भगत सिंह भन्छन्, औषधि कसरी बनाउनुहुन्छ त? बद्री भन्छन्, औषधि पनि सजिलो बनाउन सकिन्छ। सामान्यतया गाईबस्तुले नखाने खालका 10-12 थरी रुखका पातको रस गहुँतसँग मिसाएर बोट बिरुवामा छर्ने हो भने अधिकांश रोगको नियन्त्रण गर्न सकिन्छ। त्यसमा खुर्सानी, निम, लसुन, बेसार, बोझो जस्ता जडीबुटी मिसाउने हो भने त सुनमा सुगन्ध भइहाल्यो।
अनि ए महेन्द्र भन्छन्, ए त्यसो भए त तपाईँले चाहिँ रासायनिक मल र औषधिको प्रयोग फिटफिटिकै गर्नुभएका छैन त? बद्री भन्छन्, छैन, त्यसैले हाम्रो उत्पादन मानव स्वास्थ्यका लागि हानिकारक छैन। अघि गुरुआमाले खाद्यान्न अमृत, खाद्यान्न अमृत हो भन्नुभएको थियो नि, त्यो चाहिँ यस्तै उत्पादनलाई भन्नुभएको हो। हर्कध्वाज, अब यो नयाँ पात्र आउँछन्। हर्कध्वाज, होइन, तपाईँले त खेतबारीलाई पुरै जङ्गल जस्तो पो बनाउनु भएको छ त। बद्री भन्छन्, हो त, यो वन जङ्गलकै पारामा गरिने खेती प्रणाली हो। हामीले यहाँ विशेषतः फलफुल र औषधिका बोट लगाएका छौँ। यहाँ यो उचाइमा पाइने सबै अग्ला होचा रुखलाई पञ्चस्तरीय ढाँचामा व्यवस्थित गरिएको छ। बीचबीचमा जल प्रबन्धनका लागि नाली पनि छन्। हेर्नुहोस् त, मैले गरेको कृषिमा बोट बिरुवाको सहअस्तित्वलाई स्वीकार गरिएको छ। यहाँ एउटा फसलले अर्को फसललाई सहयोग गर्छ। एउटाले नचाहिने भनेर माटामा फ्याँकिएका तत्त्व अर्को बिरुवाले मलका रूपमा लिन्छ। एउटा बिरुवाको वासनाले अर्को बिरुवामा रोग लाग्दैन। केही न केहीको उत्पादन वर्षैभरि भइरहन्छ, बेचिरहन पाइन्छ। भगत सिंह भन्छन्, भनेपछि फलफुल बेच्ने अनि अन्न र तरकारी चाहिँ बजारबाट किन्ने? बद्री भन्छन्, होइन, मैले अन्न र तरकारीका लागि ऊ परको ठाउँ छानेको छु। त्यहाँ वरिपरि ठुला ठुला रुख छन् जसले हावाको गति र रोगको आक्रमणलाई रोक्नुको साथै अन्न र तरकारीको उत्पादनका लागि उपयुक्त खालको प्राकृतिक वातावरण तयार पार्छन्। सबैजना त्यतैतिर लाग्छन्। राम भरोस भन्छन्, यी भर्खर रोपेका बेर्नाका फेदमा सुकेका पात पतिङ्गर किन हाल्नुभएको नि? बद्री भन्छन्, ए यो मैले यसलाई आच्छादन भन्ने गरेको छु। यसो गरेपछि बालीमा अनावश्यक झारपात पनि उम्रिँदैन अनि जमिनको चिसोपन पनि सुक्न पाउँदैन। अघि देखाएको लेदो हल्का छरिएपछि बिस्तारै यो कुहिन्छ र बिरुवालाई मल पनि हुन्छ। हामीले खाने उत्पादित फसल बाहेक बाँकी रहेको सबै झ्यासभुस यसरी नै आच्छादन गरेपछि बिरुवालाई मलको अभाव नै हुँदैन नि। माटामा जति थियो त्यति नै रहेन त। लिएको फसलको बदलामा महिनामा एकपटक लेदो छर्किने हिसाब किताब बराबर। हर्कध्वाज भन्छन्, उता चाहिँ जङ्गलकै ढाँचामा खेती गर्नुभएछ, यता पनि खेतबारीको वरपर रुखहरू रोप्नु भएको छ। यसैको छायाले बालीनाली बिग्रदैन? बद्री भन्छन्, सबै बिरुवालाई उत्तिकै घाम चाहिँदैन। एकपटक तपाईँ जङ्गलको वातावरण अनुमान गर्नुहोस्। त्यहाँ अनगिन्ती रुख बिरुवाहरू हुन्छन्, सबै बाँचेकै छन्, हुर्केकै छन्, फलेकै छन्। जङ्गलका बिरुवामा तपाईँ जाँच्नुहोस्, कुनै तत्त्वको कमी हुँदैन। त्यही नै विज्ञान यहाँ लागू हुन्छ। महेन्द्र भन्छन्, तर एउटा कुरा हजुर, जङ्गलमा त मल पानी र खनजोत केही त गरिँदैन। खेतीमा पनि त्यही नियम ल्याउन खोजेर हुन्छ होला त? बद्री भन्छन्, हुन्छ, उताको मेरो बागवानी त्यही नमुनाको त हो नि, भइराखेकै छ। भगत सिंह भन्छन्, तपाईँको कुरा अलि अनौठो लाग्यो। त्यसो भएदेखि रासायनिक मल र विषादीको प्रयोग गरेर खेती गर्नु नै हुँदैन त? बद्री भन्छन्, मैले प्रयोग गर्नु नै हुँदैन भनेको छैन। कुरा यति हो कि मैले प्रयोग गरेको छैन। प्रयोग नगरी पनि यसरी नै गजबसँग उत्पादन गर्न सकिन्छ भने किन प्रयोग गर्नु पर्यो र? यदि कसैले गर्ने नै विचार गर्छ भने कृषिविदको सल्लाहमा माटो, हावा, पानी नबिग्रने गरी गर्नु पर्यो। मानव स्वास्थ्यलाई विचार गरेर गर्नु पर्यो। जमिनलाई उर्वर बनाउन गर्नु पर्यो, बन्जर बनाउन होइन। खासमा कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल र विषादीको प्रयोग गर्नाले हामीले खाद्य पदार्थसँगै विष खाइराखेका छौँ। अनि त्यति मात्रै होइन, रासायनिक मल तथा विषादीहरूको अत्याधिक प्रयोग गरेर पानीको स्रोत र सास फेर्ने हावासँगै विषाक्त बनाएका छौँ। माटो समेत बर्बाद बनाएर असङ्ख्य जलचर र स्थलचर जीवहरूको हत्या गरेका छौँ। प्राणीहरूको जीवन रक्षाको आदर्शलाई भुलेर यसरी विषादी प्रयोग गर्नु अपराधको कर्म होइन। मलाई लाग्छ यो राम्रो राम्रो भइराखेको छैन। त्यसैले त बेला बेलामा प्रकृतिले अनेक रोगका नाममा हामीलाई पनि सजाय दिइराखेका छ, होइन र? डोल्मा गुरुआमा, ठिक कुरा हो बद्रीजी। रासायनिक मल र विषादीको प्रचुर प्रयोगबाट गरिने उत्पादन प्रकृतिको उत्पादन नै होइन। त्यो त मानव निर्मित कृत्रिम पदार्थ हो। खासमा त्यो खानेकुरा नै होइन, खानेकुरा जस्तै देखिने विषालु वस्तु हो। बद्रीजी भन्छ, हेर्नुहोस् डोल्माजी, हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ। हाम्रो पुर्खाले जोगाएर हामीलाई सुम्पेको बिउ बिजन हराउँदै गएका छन्। भविष्यका लागि तिनको संरक्षण र प्रवर्धन गर्नुपर्नेछ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्नेछ। तर के गर्नु, नेपालको करिब दुई तिहाई जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। तैपनि आजका प्राय विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोचेका छैन। कृषिकै अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिक, नीति निर्माता, जिम्मेवार पदाधिकारी तथा कर्मचारी वा कृषि अभियन्ताले पनि आफ्ना सन्तानलाई किसान बनाउन खोजेका छैनन्। पढेलेखेको मान्छेले म अब कृषि कर्म अपनाउँछु भनी निर्णय लियो भने त्यसलाई अर्कै नजरले हेर्ने वातावरण छँदैछ। यो मनोविज्ञानलाई नबदलेसम्म हामीले कसरी समृद्ध बन्न सक्छौँ र? डोल्मा गुरुआमा भन्छन्, तपाईँको कुरा मननीय छ बद्रीजी। तपाईँको यो कृषिशाला मात्रै होइन, ज्ञानशाला पनि रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। ल विद्यार्थी साथीहरू, हामी अब फर्कने तर्खर गर्नुपर्नेछ है। पख्नुहोस् त पख्नुहोस् त, फलफुल खाएर मात्रै फर्कनुपर्छ, म टिपिहाल्छु। सबै विद्यार्थी गुरुआमाको अनुहारतिर हेरेर हाँस्छन्। यो पाठ सकिन्छ साथीहरू। एउटा संवादात्मक पाठ रहेछ यो कृषिशालामा एक दिन, पाठ 10। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।